हतियारसहित ड्युटीमा रहेकी श्रीमतीको एसएसबीका बडीगार्डले गरे हत्या। ललिता निवास प्रकरणमा 12 जना दोषी ठहर, 110 जनालाई बिगो र जरिवाना, 65 जनाको जग्गा जफत। भाटभटेनीका मालिक मिनबहादुरलाई 2 वर्ष कैद र 80 लाख बिगो सजाय। ललिता निवासको जग्गा प्रकरणमा विजय कुमार गच्छदारले पाए सफाई। विधान अधिवेशनले पार्टीको रक्षा र विकास गर्न सहयोग पुग्यो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। साथै केन्द्रीय समिति संख्या बढाउने, पार्टीको नाम र चुनाव चिन्ह नफेर्ने माओवादीको निर्णय। झुटा अफवाह फैलाउने विरुद्ध कानुनी उपचारमा जाने कृष्ण कणेलको चेतावनी। फराकिलो काठमाडौँ बनाउने बाटोमा छौँ, खुला मञ्चसहित टुँडिखेल पनि खुला गर्दैछौँ भन्दै काठमाडौँका मेयर बालेन शाहको उद्घोष। गठबन्धनको कारणले काङ्ग्रेसले 5% लोकप्रिय मत गुमायो, अब नगरौँ भन्दै गगन थापाको प्रस्ताव। विद्युतीय सवारी साधनको नीतिमा सरकारले उल्टो कदम चाल्यो भन्दै पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आरोप। अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली अघि बढाउन राष्ट्र बैंक र भारतीय रिजर्भ बैंक बीच सहमति। आयल निगमले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। केही दिन सबै सेवा बन्द गरेर त्रिभुवन विमानस्थलका पूर्वाधार विस्तार र मर्मत गरिने। बझाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना घाइते। अमेरिका लैजाने भन्दै 11 जना भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 8 जना पक्राउ। श्रीमती छुट्याएको आरोपमा माइजू र बहिनीमाथि खुकुरी प्रहार। फोहोर टिप्ने बहानामा गहना र पैसा चोरी, एक महिलासहित 5 भारतीय पक्राउ। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल पहिलो खेलमा नामिबियासँग 4 विकेटले पराजित। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 4 गते शुक्रबार, इस्वी सम्वत 2024 फेब्रुअरी 16 तारिक। आज माघ शुक्ल सप्तमी, अचला सप्तमी पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनैतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ ड्युटीमा रहेकी महिला प्रहरीको गोली हानेर हत्या गरिएको प्रसङ्गबाट। प्रहरी सहायक हवलदारले आफ्नै श्रीमतीको गोली हानी हत्या गरेका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय हाल नेपालगञ्ज बाँकेमा कार्यरत सहायक हवलदार एमबहादुर झाँक्रीले वडा प्रहरी कार्यालय घोराई दाङमा कार्यरत प्रहरी जवान आफ्नै श्रीमती धनमाया थापा मगरलाई पेस्तोल प्रहार गरी हत्या गरेका हुन्। दाङ प्रहरी प्रमुख एसपी रामबहादुर केसीका अनुसार 220 बाइकमा आएका झाँक्रीले घोराईको दामोदर चोकमा हतियारसहित ड्युटीमा बसेकी श्रीमतीलाई 3 राउन्ड गोली हानेका थिए। 2 राउन्ड कोखामा र 1 राउन्ड गोली छातीमा लागेको थियो। गोली प्रहारपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकले मगरलाई मृत घोषणा गरेका थिए। श्रीमतीलाई गोली हानी हत्या गर्ने सहायक हवलदार झाँक्रीलाई प्रहरीले पेस्तोलसहित लमहीबाट पक्राउ गरेको छ। सहायक हवलदार झाँक्री कर्णाली प्रदेश प्रहरी कार्यालय हाल नेपालगञ्ज बाँकेका एसएसपीका बडीगार्ड हुन्। प्रहरीका अनुसार उनकी श्रीमतीले दाङ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा हालेकी थिइन्। विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा रामकुमार सुवेदी र शोभाकान्त ढकालसहित 12 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्यहरू डाक्टर खुसी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा उनीहरूलाई दोषी ठहर गरेको हो। दोषी ठहर हुनेमा कलाधार देउजा, सुरेन्द्रमान कपाली, युक्त प्रसाद श्रेष्ठ, जगत प्रसाद पुडासैनी पनि रहेको उच्च अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार अदालतले राजीनामा वा बकसपत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने ठहर गरेको छ। सो जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेल्ने रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई पनि दोषी ठहर गरेको छ। विशेष अदालतले सुवर्ण शमशेरका परिवारलाई पनि दोषी ठहर गरेको प्रवक्ता कार्कीले बताए। उनले मन्त्री परिषदको निर्णयको आवरणमा सरकारी जग्गा व्यक्तिको नाममा लैजाने कर्मचारी सहित सुवर्ण शमशेरको परिवारलाई पनि दोषी ठहर गरेको बताए। अदालतले सुरु गरेको उक्त जग्गा व्यक्तिको नाममा लैजाने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेका मध्ये हेमाद्री शमशेर राणालाई भने सफाई दिएको छ। छविराज पन्त र दीप बस्नेत सहित तत्कालीन मालपोत र भूमि सुधार कर्मचारी 19 रोपनी जग्गा हिनामिनामा 9 करोडभन्दा बढी हानि नोक्सानी गरेको अदालतले ठहर गरेको छ। ललिता निवासको 113 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अख्तियारले 4 मन्त्री र 3 पूर्व सचिव सहित 110 जनालाई बिगो र जरिवाना तथा 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि मुद्दा दायर गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विधान अधिवेशनबाट प्राप्त सुझाव समेटेर संश्लेषित विधान प्रस्तुत गरेका छन्। माओवादी केन्द्रको प्रथम विधान अधिवेशनमा समूहगत छलफलबाट सुझाव सङ्कलन सकिएपछि पार्टीको पदाधिकारी बैठक बसेको थियो। बैठक लगत्तै सुरु भएको अधिवेशनमा अध्यक्ष प्रचण्डले विधानलाई समृद्ध बनाउनका लागि महत्त्वपूर्ण सुझाव प्राप्त भएको उल्लेख गर्दै पार्टी नयाँ किसिमले अगाडि बढ्नेमा विश्वास व्यक्त गरे।
विधान अधिवेशन लगत्तै विशेष महाधिवेशन तयारीको प्रक्रिया सुरु हुने जानकारी दिँदै अध्यक्ष प्रचण्डले विचार अझ बढी केन्द्रित र संश्लेषित हुने बताए। उनले विधान अधिवेशनले पार्टीको रक्षा र विकास गर्न सहयोग पुगेको पनि जानकारी गराए। उनले अहिले नै पार्टीको नाम र चुनाव चिन्ह नबदल्ने भन्दै अब केन्द्रीय सदस्यहरू पनि निर्वाचित हुनुपर्ने व्यवस्था गर्न प्रस्ताव गरे। प्रचण्डले यही फागुन 1 गते प्रस्तुत गरेका विधान मस्यौदामाथि 20 समूहबाट सुझाव सङ्कलन भएको थियो। कमलादीको प्रज्ञा प्रतिष्ठानमा सुरु अधिवेशनमा सहभागीलाई विभिन्न 20 समूहमा विभाजन गरिएको थियो। बुधबार 13 समूहबाट र बिहिबार 7 समूहबाट सुझाव प्रस्तुत भएको थियो। बुधबार 13 समूहबाट र बिहिबार 7 समूहबाट सुझाव प्रस्तुत भएको थियो। इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका अध्यक्ष कृष्ण कँडेलले आफूले कुनै पनि प्रकारको शोषण नगरेको दावी गरेका छन्। खगेन्द्र विश्वकर्मा, शर्मिला श्रेष्ठ, पूर्ण कँडेल, लक्ष्मी घिमिरे सहितले आफूहरूलाई अपमानजनक रूपमा जागिरबाट निकालिएको गुनासो गरेपछि कँडेलले स्पष्टीकरण दिएका हुन्। आज यस संस्थाका सबै कर्मचारी तथा कलाकारलाई समान व्यवहारको काम गर्दा गर्दै पनि केही कलाकार तथा कर्मचारीले यस संस्था छाडी आज म तथा मैले सञ्चालन गर्दै आएको इन्द्रेणी कार्यक्रमलाई बदनाम गराउन र सिङ्गो संस्थालाई नै धराशायी बनाउन काल्पनिक र बनावटी कुरा राखी अन्तर्वार्ता र लाइभमा बसेको पत्रकार सम्मेलन गरेको विषयले म साह्रै दुखित छु, उनले फेसबुकमा लेखेका छन्। उनले आफूमाथि लगाएका सबै आरोप झुटा भएको पनि दावी गरेका छन्। उनले इन्द्रेणी सञ्चालनका विषयमा संस्थामा आबद्ध अन्य कलाकारसँग बुझ्न सकिने बताएका छन्। कँडेलले आफू विरुद्ध लागेका झुटो आरोपहरू प्रकाशित गर्ने सञ्चार माध्यम तथा अफवाह फैलाउने व्यक्ति विरुद्ध कानुनी उपचारमा जान बाध्य हुने चेतावनी पनि दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूहरू फराकिलो काठमाडौँ बनाउने बाटोमा रहेको बताएका छन्। काठमाडौँ स्थित खुला मञ्चमा खेल मैदान बनाउन लागि दाबी सहितका समाचारको खण्डन गर्दै बालेनले स्पष्टीकरण दिएका हुन्। उनले आफूहरूको चाहना खुला मञ्च सधैँ खुला नै हुनुपर्ने रहेको बताएका छन्। हाम्रो सधैँको चाहना छ कि खुला मञ्च सधैँ खुलै हुनुपर्छ। त्यो कुनै समूह वा कुनै एक कार्यका लागि मात्र नभएर बहुउपयोगी महत्त्वको बनोस् भन्नेमा हामी सचेत छौँ, बालेनले फेसबुकबाट भनेका छन्। उनले अगाडि लेखेका छन्, खुला मञ्च यस्तो ठाउँ बनोस् जहाँ बिहानै हात फैलाएर मर्निङ वाक गर्न सकियोस्, योग गर्नेहरू निर्धक्क योगासन र ध्यान गर्न सकुन्, बच्चाहरू खेल्न पाउन्, दिउँसो भलाकुसारी गर्दै आनन्दको समय बिताउन पाइयोस्, प्रदर्शन विरोध र रचनात्मक कार्यक्रमहरू त्यही खुला मञ्चमा राख्न पाइयोस्। यही योजनालाई सार्थक बनाउन आफूहरूले 10 महिनादेखि खुला मञ्चमा थुप्रिएका करिब 10 लाख केजी कङ्क्रिट हटाउने काम सकेको उनको भनाइ छ। बालेनले खुला मञ्चलाई खुला रूपमा सहज बनाउने प्रक्रियाको आफूहरू अर्को चरणमा पुगेको पनि बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नीति प्राथमिकता र कार्यक्रम अनुसार काम गर्न नसकेको औँल्याएका छन्। महासमिति बैठकमा पेश गर्नका लागि तयार पारेको साङ्गठनिक प्रतिवेदनमा सरकारको प्रतिरक्षा गर्ने कि प्रश्न भनेका छन्। उनले भनेका छन्, यति बेला सङ्घ, प्रदेश र बहुसंख्यक स्थानीय सरकारमा पार्टी नेतृत्वदायी भूमिका भए तापनि पार्टी सरकारमा भएको महसुस र आफ्नो पन नै काङ्ग्रेस सदस्यले गर्न सकिरहेको देखिँदैन। सरकारका नीति प्राथमिकता र कार्यक्रमसँग पार्टी जोडिएको अनुभूत गर्न सकेको छैन। यस्तो अवस्थामा जताततै पार्टीभित्र एक खालको अलमल छ। हामीले सरकारको प्रतिरक्षा गर्ने कि प्रश्न। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विद्युतीय सवारी साधनको नीतिमा सरकारले उल्टो कदम चाल्न खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बिहिबार बसेको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले यस्तो आरोप लगाएका हुन्। उनले सरकार आफैले बनाएको विद्युतीय सवारी साधनप्रतिको नीतिको उल्टो बाटोमा जान खोजेको देखिएको उल्लेख गरे। उनले विद्युतीय सवारी साधनको आयातले पेट्रोलियम सवारी साधनको आयातमा कमी गरे पनि त्यसले पारेको वातावरणीय सुधारलाई सरकारले व्यवस्था गरेको दावी गरे। उनले सरकारले राजस्व परिचालनको दृष्टिकोणले मात्रै भन्दा पनि पेट्रोलियम पदार्थ आयातको कमीले मुलुकको विदेशी मुद्रा सञ्चित, वातावरण प्रदूषणको कमी गरी वातावरणीय सुधारको योगदानलाई हेर्नुपर्ने बताए। नेपाल र भारतबीच अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली विकास गर्ने समझदारी भएको छ। नेपाल र भारतको केन्द्रीय बैंकहरूले अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली विकास गर्न समझदारी गरेका हुन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भारत भ्रमणका क्रममा दुई देशका केन्द्रीय बैंकका बीचमा यस्तो सम्झौता भएको हो। बिहिबार भारतमा भएको सम्झौता अनुसार सुरक्षित विद्युतीय भुक्तानी प्रणालीको विकासका लागि भारतको युनिफाइड पेमेन्ट इन्टरफेस र नेपालको नेसनल पेमेन्ट इन्टरफेसमा द्विपक्षीय नियामकीय संयन्त्र स्थापना गर्ने सम्झौता भएको हो। नेपाल राष्ट्र बैंक र भारतको रिजर्भ बैंक अफ इन्डियाले द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। यससँगै लामो समयदेखि तयारीका रूपमा रहेको अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली अघि बढ्ने निश्चित भएको छ। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। हिजो राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपियाँले बढाएको हो। निगमका अनुसार खाना पकाउन प्रयोग हुने एलपी ग्यास र हवाई इन्धनको मूल्य यथावत राखिएको छ। निगमले इन्डियन आयल कर्पोरेसनबाट हिजो मूल्य बढेर आएपछि नेपाली बजारमा पनि बढाएको जनाएको छ। यसअघि निगमले माघ 17 गते इन्धनको मूल्य बढाएको थियो।
मूल्य बढेसँगै पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य प्रति लिटर 169 रुपियाँ 50 पैसा र डिजलको मूल्य 157 रुपियाँ 50 पैसा कायम भएको छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 171 र डिजलको मूल्य 159 रुपियाँ कायम भएको छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 172 र डिजलको मूल्य 160 रुपियाँ कायम भएको छ। बझाङ जिल्लाको तलकोट गाउँपालिकाको साइला बगडमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। जिल्लाको तलकोट गाउँपालिका 1 की 19 वर्षीय सुस्मिता कठायतको मृत्यु भएको हो। उपचारका लागि जिल्ला अस्पताल पुर्याएको र चिकित्सक मृत घोषणा गरेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर तलकोट 3 का चालक 23 वर्षीय राजेश कनाल र मस्टा 5 का सहचालक 17 वर्षीय कमल कठायतको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी नायब उपरीक्षक भरतबहादुर शाहका अनुसार तलकोटबाट चैनपुर आउने क्रममा सेक ज 868 नम्बरको जीप बिहिबार साँझ अनियन्त्रित भएर सडकबाट 70 फिट तल खसेको थियो। अमेरिका लैजाने भन्दै 11 जना भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले हिजो पत्रकार सम्मेलन गरेर घटनामा संलग्न 8 जना भारतीयलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा इन्दु सिंह यादव, निपुण गुप्ता, चरणजीत सिंह, अशोक कुमार, अब्दुल रहिम, मनिष कुमार मल्होत्रा, रवि मिबद्दे र रामचन्द्र शर्मा छन्। यिनीहरूले विभिन्न देशका नागरिकलाई युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका देशमा पठाउने भनी नेपाली भूमि प्रयोग गरेर बन्धक बनाउने गरेको प्रहरीले जनाएको छ। यिनीहरूले मेक्सिको भाषा, समय, संस्कृति, सङ्गीत आदिसँग मिल्ने खालको कृत्रिम वातावरण बन्धक बनाएकै घरमा सिर्जना गरी भिडियो कल मार्फत आफन्तलाई देखाएर अमेरिकासम्म पुग्न लाग्ने खर्च भारतीय रुपियाँ 40 लाख वा त्योभन्दा बढी रकम भारतमा रहेका एजेन्टहरूको हातमा जम्मा गर्न लगाउने गरेको अनुसन्धानबाट खुलेको छ। यिनीहरूको साथबाट विभिन्न एयरलाइन्सका नक्कली बोर्डिङ पास, पीडितहरूको पासपोर्ट, मेक्सिको र ब्राजिलको समय निर्धारण गरिएको घडी, विभिन्न देशका मुद्रा, शारीरिक यातना दिन प्रयोग हुने पाइप लगायतका सामान बरामद भएको प्रहरीले जनाएको छ। मोरङको केराबारीमा एक व्यक्तिले माइजू र बहिनीलाई खुकुरी प्रहार गरी घाइते बनाएका छन्। लेटाङ नगरपालिका 1 का अन्दाजी 52 वर्षीय निर्कुमार राईले माइजू र बहिनीलाई खुकुरी हानेका हुन्। राईले केराबारी गाउँपालिका 9 भलुवाईकी अन्दाजी 50 वर्षीय जमुना देवी राई र जमुना देवीकी छोरी 25 वर्षीय रेणुका राईलाई घाइते बनाएको मोरङ प्रहरी प्रमुख एसपी दीपक पोखरेलले जानकारी दिए। उनका अनुसार पेस्तोल र खुकुरी बोकेर घरमै पुगेका निर्कुमारले जमुना देवी र रेणुकालाई बिहान 9:30 बजेतिर खुकुरी हानेका हुन्। खुकुरी प्रहारबाट जमुना देवी र रेणुकाको टाउको, अनुहार लगायतका शरीरका विभिन्न भागमा चोट लागेको छ। उनीहरूको विराट नर्सिङ होममा उपचार भइरहेको छ। काठमाडौँका विभिन्न ठाउँमा फोहोर टिप्ने बहाना बनाई दिउँसोको समयमा चोरी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका एक महिला र 4 पुरुष सबै भारतीय हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चोरीका गरगहनासहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा भारत समस्तीपुर मोहदीनगरका 26 वर्षीय लक्का भन्ने विकास पोदार, बेगुसराय बरौनीका 28 वर्षीय जितेन्द्र पोदार, बिहारका 27 वर्षीय भाइलाल पोदार, समस्तीपुर विद्यापतिका सञ्जय पोदार र समस्तीपुरका 50 वर्षीय मन्जुदेवी पोदार छन्। आइसिसी क्रिकेट विश्वकप 2 अन्तर्गत नामिबियासँगको पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको छ। नेपालले दिएको 133 रनको सामान्य लक्ष्य 33 ओभर 1 बलमा 6 विकेट गुमाएर भेट्टायो। नामिबियाका जान फ्रालिङले 34, जान निकोल लफ्ट इटनले 31 रन बनाए। नेपालका सोमपाल कामीले 3 र ललित राजवंशीले 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल 41 ओभर 1 बलमा 132 रनमा अल आउट भयो। नेपालका भीम सार्कीले सबैभन्दा धेरै 44 रन बनाए। यस्तै गुलसन झा 21, करण केसी 16, कुशल मल्ल 15, पवन सर्राफ 12, अनिल शाह 8, आसिफ शेख 4, सोमपाल कामी 2, कप्तान रोहित पौडेल 1 र कुशल भुर्तेल 0मै आउट भए। नामिबियाका गेरहार्ड इरास्मसले 5 विकेट लिए। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत 2024 देखि 2027 सम्मको पहिलो श्रृङ्खला हिजोदेखि सुरु भएको हो। यो श्रृङ्खलामा नेपाल, नामिबिया र नेदरल्यान्ड्स छन्। लिग 2मा Nepal, Canada, Namibia, Netherlands, Oman, Scotland, America र युएई 24वटा त्रिदेशीय एकदिवसीय श्रृङ्खला हुनेछ। लिग 2मा हरेक टोलीले 36वटा खेल खेल्नेछन्। 3 वर्षसम्म चल्ने लिग 2का शीर्ष 4वटा टोलीले सिधै विश्वकप छनौट खेल्न पाउनेछन्। पुछारका 4वटा टोलीले प्लेअफ खेल्नुपर्ने हुन्छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।